विदेश जाने युवालाई सरकारले नै सस्तोमा ऋण दिने व्यवस्था गरौँ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। मिटर ब्याज पीडितमाथि खुकुरी प्रहारको प्रयास। गायिका ज्योति मगर विरुद्ध भद्दा मजाक नगर्न एलिना चौहानको आग्रह। प्राधिकरणले भन्यो, किस्ताबन्दीमा बक्यौता बुझाउने भए 30 दिनभित्र आवेदन दिनु। दूरसञ्चार प्राधिकरणका अध्यक्ष खनालले दिए राजीनामा। पत्नीसँग सम्बन्ध राखेको आशंका गर्दै भतिजको हत्या। 1 अर्ब 21 करोड हिनामिना गरेको आरोपमा कान्ति भैरव सहकारीका सञ्चालक पक्राउ। स्कटल्यान्ड विरुद्ध नेपाली युवा टोलीको फराकिलो जित। गुलसन झाको शतक। श्रम मन्त्रीलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन, श्रमिकलाई आर्थिक भार थप्ने निर्णय कार्यान्वयन नगर्नुहोस्। संसदीय समितिमा डेडिकेटेड र ट्रङ्क लाइनको विवाददेखि संघीयताका विषयमा छलफल भयो। माइतीघर मण्डलाबाट डाक्टर गोविन्द केसी पक्राउ। द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारलाई प्रधानमन्त्री प्रचण्डले भने सम्भव विषय राखेर टीआरसी विधेयक परिमार्जन गर्छौं। चक्रवर्ती कलेजमा लफडा, छोराले कुटपिट गर्दा बाबुको अवस्था गम्भीर, 24 जना घाइते। गठबन्धनका उम्मेद्वारलाई जिताउनु पर्ने अभिभारा हामीलाई छ भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाको भनाई। स्थानीय तहबाट पुनःश्रम स्वीकृति दिने व्यवस्था मिलाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। उच्च पहाडी हिमाली क्षेत्रमा हिमपात, तराईमा हुस्सु र कुहिरो। आजको मौसम कस्तो रहनेछ यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। महोत्तरीमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु, 2 जना घाइते। हेलिकप्टर कुर्दा कुर्दै बाजुरामा सुत्केरीको मृत्यु। अर्थमन्त्री प्रकाश शरण महत भारत प्रस्थान। केपी ओलीलाई भेटेको आरोपमा मेरो टिकट खोसियो भन्दै हरिबोल गजुरेलको भनाई। व्यवस्था फेर्न जनआन्दोलनको तयारी गर्दैछौँ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको भनाई। सुनको मूल्य घट्दा चाँदीको स्थिर, कतिमा भइरहेको छ कारोबार, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। अम्बरबहादुर विष्ट संघीयताको विरोध गर्दा गर्दै सभामुख, ज्योतिष विद्यालय नयाँ प्रविधिसँग आबद्ध गरी प्रचार प्रसार गर्न आवश्यक छ भन्दै उप प्रधानमन्त्री खड्काको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक सिंहदरबारमा जारी, के के भयो निर्णय यसबारे महत्त्वपूर्ण जानकारी। एक वर्षमा 16 लाख भन्दा बढी नेपाली विदेश उडे, स्थायी बसोबासका लागि जाने 70,000। पञ्चेश्वरमा नेपाल र भारतले कति लगानी गर्ने भन्ने विषय टुङ्गिएको छैन भन्दै मन्त्री बस्नेतको भनाई। कोशीको सभामुखमा उम्मेदवारी नदिने एमालेको निर्णय, राप्रपाका विष्टलाई समर्थन गर्ने। कोरिया E7 visa ठग्ने बाटो खोजेर म्यानपावरलाई जिम्मा लगाइँदै। बङ्गलादेश चुनाव बारेमा अमेरिकाले भन्यो निष्पक्ष भएन तर इन्डो प्यासिफिकमा मिलेर जान्छौँ। बोइङ 737 म्याक्स 9 मोडलका विमानका बोल्ट कस्नुपर्ने प्राविधिक टोलीको निष्कर्ष। कोशी प्रदेशको सभामुख बन्दै राप्रपाका अम्बर पार्टी केन्द्रमा कारवाहीको तयारी। दलहरूले संविधानको धारा 269 को उल्लङ्घन गरे भन्दै भीमरावलको भनाई। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई आर्थिक भार थप्ने निर्णय प्रधानमन्त्रीले रोकिदिए। यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डले ठूलो निर्णय गरेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा जाने युवाहरू मिटरबाजी र दलालहरूबाट ठगिएको भन्दै सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँगको छलफलमा प्रधानमन्त्रीले यस्तो निर्देशन दिएका हुन्। उनले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकमलाई अधिकतम लाभ हुने गरी परियोजनामा लगानी गर्ने व्यवस्था मिलाउन पनि निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। श्रमिकहरूलाई उद्यमशील बनाउने र वैदेशिक रोजगारबाट फर्किएको नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्ञानसिप र पुँजीको पूर्ण उपयोग हुने क्षेत्रमा लगानी गर्ने वातावरण मिलाउनेतर्फ तत्काल परिणाम देखिने गरी कार्य गर्नुहोला भन्दै छलफलमा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। बैठकमा प्रधानमन्त्रीले वैदेशिक रोजगारीका ससाना कामका लागि पनि काठमाडौँ धाउनु पर्ने परिस्थितिको अन्त्य गरी सम्भव सबै सेवाहरू स्थानीय तहबाटै दिने व्यवस्था मिलाउन पनि निर्देशन दिनुभएको छ। वैदेशिक रोजगार सूचना प्रणालीलाई अद्यावधिक गरी विदेशीस्थित नियोग रोजगारदाता श्रमिक र 753 स्थानीय तहको पहुँच हुने गरी विस्तार गर्नुहोला भन्दै उनले भने। साथै पुनः श्रम स्वीकृति दिने कार्य 775 स्थानीय तहबाटै दिने व्यवस्था तत्काल मिलाउनुहोला भन्दै उहाँले बताउनुभयो।
सिराहामा एकजना मिटर ब्याज पीडितमाथि दुर्व्यवहारसँगै खुकुरी प्रहारसम्मको प्रयास भएको छ। कल्याणपुर नगरपालिका 8 अरङका मिटर ब्याज पीडित सञ्जय कुमार कामतीमाथि खुकुरी प्रहारको प्रयास भएको हो। मिटर ब्याजीले कब्जा गरेर अरूलाई बेचिसकेको घरमा सोमबार दिउँसो 3 बजे सञ्जय कुमार पस्न खोजेपछि स्थानीय रामनारायण सिंह, उनका छोरा शैलेन्द्र र भाइ नितेश सिंहले कुटपिट गरी खुकुरी प्रहार गरेको पीडित पक्षको भनाइरहेको छ। पीडितका अनुसार वडा नम्बर 8 मजाउन टोलका मिटर ब्याजी सुरेश परियारले 1 बिघा 1 कट्ठा खेत र 1.5 कट्ठाको घर घरेडी जिल्ला अदालतबाट डाक गराएर आफ्नो नाममा ल्याए। त्यसबाट 10 कट्ठा खेत र घर घरेडी सञ्जयकी छिमेकी रामनारायणको हातबाट बिक्री भएको छ, जसका कारण सञ्जय सहित उनकी आमा बुवा सहित परिवारका सदस्य विस्थापित भएका छन्। हाल जनकपुरमा डेरा लिएर बसेर कन्स्ट्रक्सनको काम गरिरहेको सञ्जयले बताएका छन्। सोमबार आफ्नो घरमा जान खोज्दा रामनारायण सहित उनका छोरा र भाइले कुटपिट गर्दै खुकुरी प्रहारको प्रयास गरेको सञ्जयले बताए। सञ्जयमाथि हातपात गर्दै खुकुरी उज्याएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। घटनाबारेमा प्रहरीलाई जानकारी गराए पनि प्रहरीले कसैलाई पनि पक्राउ नगरेको पीडितहरूको गुनासो रहेको छ। सिराहाका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेले कल्याणपुर प्रहरी चौकीको टोली घटनास्थलमा पुगेर घटनाबारेमा जानकारी लिएको बताउनुभयो। आज जिल्ला प्रहरी कार्यालयमा दुवै पक्षलाई छलफलको लागि बोलाइएको छ भन्दै उहाँले बताउनु भएको छ। मिटर ब्याज पीडितमाथि खुकुरी प्रहारको प्रयास भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँको केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। उफ्रिएर नाच्दा स्टेज भाँसिएर गायिका ज्योति मगर लडेको घटनाको भिडियो यति बेलामा सामाजिक सञ्जालमा निकै भाइरल छ। यसलाई लिएर धेरैले ज्योति मगरलाई मजाक पनि गरिरहेका छन् भने कतिले कमसल स्टेज बनाएको भन्दै आयोजकमाथि आक्रोश समेत पोखेका छन्। यस्तोमा गायिका एलिना चौहानले ज्योति मगरको पक्षमा आफ्नो धारणा राखेकी छन्। उनले ज्योतिलाई भद्दा मजाक र गाली गलौज नगरिदिन आग्रह गरेकी छन्। दुर्घटनालाई मजाकको हिस्सा बनाउनु गलत रहेको भन्दै एलिनाले कुनै पनि साङ्गीतिक कार्यक्रममा दुर्घटना हुन नदिनेतर्फ जिम्मेवार र गम्भीर बन्न आयोजकलाई सुझाव समेत दिएकी छन्। मैले पनि भर्खरै भिडियो भाइरल भएपछि थाहा पाएँ, इलामको माई नगरपालिकामा आयोजित 13 कुने सिमसार महोत्सवमा ज्योति दिदीले आफ्नो प्रस्तुति दिँदै गर्दा स्टेजमा केही कमजोरी देखियो र दिदी अस्थिर भएर स्टेजमै लड्नु भएछ। अत्यन्तै दुःख लाग्यो। म एक कलाकार भएको हिसाबले कार्यक्रममा आफू अघिका दर्शकलाई रुझाउन अनि उहाँहरूको ध्यान आफूप्रति खिच्न कति कठिन छ त्यो मैले मजाले महसुस गर्न सक्छु। उक्त भिडियोलाई लिएर कति मानिसले भद्दा मजाक गरेको पाएँ, त्यो धेरै गलत छ, कृपया त्यसो नगरिदिनु होला भन्दै उहाँले बताउनुभयो। सबैलाई ज्योति दिदीको आवाज, प्रस्तुति र ज्योति दिदी नै पनि मन नपर्न सक्छ, तर त्यो दुर्घटना थियो, यसलाई मजाकको हिस्सा बनाउनु गलत हो। सबैले मलाई पनि मन पराउनु हुन्न, यो सबैको आफ्नो सङ्गीत र अभिनयको स्वाद फरक फरक हुन सक्छ। त्यसो भन्दैमा ज्योति दिदीलाई मन पराउने दर्शक श्रोताको पनि कमी छैन। यस्ता दुर्घटना नहोस् भनी सम्पूर्ण कार्यक्रम आयोजकलाई यी कुरामा अत्यन्तै गम्भीर भई ध्यान पुर्याउन हुन म विनम्र अनुरोध गर्दछु भन्दै उहाँले बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले किस्ताबन्दीमा बक्यौता रकम बुझाउने सुविधा लिनेका लागि 30 दिनभित्र उपस्थित हुन निर्देशन दिएको छ। यही पुष 16 गते प्राधिकरणको बैठकले विद्युत सेवा प्राप्त गरी बक्यौता रकम बाँकी रहेका लागि किस्ताबन्दीमा रकम बुझाउने व्यवस्था गर्ने निर्णय गरेको थियो। निर्णय अनुसार प्राधिकरणका विभिन्न सञ्चालनबाट विद्युत सेवा प्राप्त गरेका सेवाग्राहीका लागि बढीमा 60 महिनासम्मको किस्ताबन्दीको व्यवस्था गरिनेछ। यो सेवा लिनका लागि प्राधिकरणको सम्बन्धित वितरण केन्द्रमा 30 दिनभित्र आवेदन दिन सूचना जारी गरिएको छ। विशेष गरी किस्ताबन्दीमा बक्यौता बुझाउने भए 30 दिनभित्र आवेदन दिनु भन्दै प्राधिकरणले बताएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले राजीनामा दिएका छन्। आज बिहान सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पुगेर खनालले राजीनामा दिएका हुन्। उनको कार्यालयमा अघि बढेका mobile device management system MDMS, Termux लगायतका प्रणाली खरिदमा अनियमितता भएको भन्दै प्रश्न उठेको छ। स्मार्ट सेलको खोजी प्रक्रिया र एनसेलको सेयर खरिद बिक्री सहित इन्टरनेट सेवा प्रदायकहरूसँग कर असुली लगायत मुद्दामा प्राधिकरण नेतृत्वले सही रूपमा काम गर्न नसकेको भन्दै आलोचना भइरहँदा खनालले राजीनामा दिएका हुन्। खनाल 9 साउन 2076 प्राधिकरणको अध्यक्ष भएका थिए। आगामी साउनसम्म कार्यकाल रहे पनि खनालले विभिन्न प्रकरणमा मुछिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा समेत तानिएपछि राजीनामा दिएका हुन्। विशेष गरी दूरसञ्चार प्राधिकरणका अध्यक्ष खनालले राजीनामा दिनुभएको छ। दर्शक महानुभावहरू, पत्नीसँग सम्बन्ध राखेको शङ्का गर्दै भतिजको हत्या गरिएको छ। चितवनको भरतपुर महानगरपालिका 12 पर्ने मिलनचोक नजिकै मुख्य सडक खण्डहरूमा गत मङ्सिर 6 गते दिउँसो 12:30 बजेतिर जुटका दुईवटा बोराभित्र शव भेटिएका थिए। केरुङ्गा खोला नजिकै सुकुम्बासी बस्ती पारीतर्फ भेटिएको एक महिला र एक पुरुषको शव पहिचान गर्न प्रहरीलाई सकस पर्यो। सुरुमा उनीहरूको हुलिया सार्वजनिक गरेको प्रहरीले त्यसको केही दिनपछि अनुहारको स्केच तयार गरी सार्वजनिक गरेको थियो। ती स्केच देशभरका प्रहरी निकायमा पठाइयो, तर नेपालमा कहीँ कतैबाट आफन्त हराएको खबर नआएपछि प्रहरीले मृतकहरू भारतका हुन सक्ने भन्दै भारतीय प्रहरीसँग सम्पर्क गरेको थियो। अन्ततः मृतक दुवैजना भारतको भएको र हत्यामा संलग्न व्यक्ति पनि भारतीय नागरिक नै भएको बताइएको छ। दर्शक महानुभावहरू, यसमा अचम्मको कुरा त के छ भने पत्नीसँग सम्बन्ध राखेको भन्दै भतिजको हत्या गरेको पाइएको छ। मृतक भतिज हुन् र अर्की मृतक उनकी श्रीमती हुन्। दर्शक महानुभावहरू, हत्याराको नाम अखिलेश हो। अखिलेशले आफ्नी 30 वर्षीय श्रीमती सन्जु र 19 वर्षीय भतिज ऋषभ बीच प्रेम सम्बन्ध रहेको शङ्का गर्दथे। यो विषयमा उनीहरूबीच बेला बेलामा झगडा पनि हुने गरेको थियो। यही क्रममा गत मङ्सिर 2 गते अखिलेशले श्रीमती र भतिजको डेरामै हत्या गरे। त्यसपछि दुईवटा शवलाई दुईवटा अलग अलग बोरामा प्याक गरे अनि मङ्सिर 3 गते साइकलमा लोड गरेर डेरा कोठादेखि करिब 500 मिटर टाढा भरतपुर महानगरपालिका वडा नम्बर 12मा पर्ने मिलन चोकको कलभर्ट मुनि लगेर फ्याँके। मङ्सिर 6 गते बोराभित्र शङ्कास्पद वस्तु देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरे। प्रहरी पुगेर हेर्दा बोराभित्र शव थिए। दुवै शव हातखुट्टा क्रस गरेर बाँधेको, मुखमा टेप लगाइदिएको र घाँटीमा सल जस्तो कपडाले कसेको अवस्थामा थिए। शव उठाएर भरतपुरको सरकारी अस्पतालमा ल्याएर राखेपछि प्रहरीले अनुसन्धान गरेको थियो। सुरुमा ती शव नेपालीकै हुन् भन्ने अनुमान गरिएको थियो। यद्यपि पछि अनुसन्धान गर्दै जाँदा उहाँहरू भारतीय नागरिक भएको खुल्यो। उक्त केसमा प्रहरीले सीसीटीभी फुटेजबाट अनुसन्धान सुरु गरेको थियो। फुटेजमा सन्जु र ऋषभको डेरा नजिकको सडकबाट मङ्सिर 3 गते एक व्यक्ति राति 12:45 जाँदा साइकलमा बोरा लोड गरेर हिँडेको थियो। सोही व्यक्ति राति 1:12 जाँदा फेरि साइकलमा बोरा लोड गरेर हिँडेको देखियो। त्यही फुटेजको आधारमा अनुसन्धान तीव्र पारेको सीआईबीले भारतीय प्रहरीसँग समन्वय गरेको थियो। अन्ततः मृतकको पहिचान पनि भएर हत्यामा संलग्न व्यक्ति पनि पत्ता लाग्यो। केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी नवराज अधिकारीका अनुसार मङ्सिर 2 गते श्रीमती र भतिजको हत्या गरेका अखिलेश मङ्सिर 16 गते भारत भागेका थिए। प्रहरीका अनुसार अखिलेशमाथि भारतको प्रहरी थाना सुगौली बिहारमा अपहरण तथा व्यक्ति बेपत्ता सम्बन्धी एफआईआर दर्ता भएको थियो। त्यसकारण उनी पुष 16 गते भारतमै पक्राउ परेका थिए। अहिले हाल भारतको केन्द्रीय कारागार गृह मोतिहारीमा उनी रहेका छन्। उनीसँग बयान लिन नेपाल प्रहरीका एकजना डीएसपी नेतृत्वको टोली मोतिहारी नै पुगेर बयान लिएको थियो। बयानको क्रममा उनले श्रीमती र भतिजको हत्या गरेको स्वीकार गरेको सीआईबीका प्रवक्ता अधिकारीले बताउनुभयो। बचतकर्ताको बचत फिर्ता नगर्ने गोकर्णेश्वर नगरपालिका 8 अत्तर खेलमा सञ्चालित कान्ति भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक र कर्मचारी पक्राउ परेका छन्। गोकर्णेश्वर नगरपालिका 4 चौतारा बस्ने सहकारीका अध्यक्ष हरिकृष्ण श्रेष्ठ, पूर्व अध्यक्ष एवं संरक्षक भनिने प्रेम श्रेष्ठ, कोषाध्यक्ष शेरलाल श्रेष्ठ र सहव्यवस्थापक राजेन्द्र श्रेष्ठलाई महानगरीय प्रहरी वृत्त बौद्धले पक्राउ गरेको हो। सहकारीका सबै सञ्चालक एउटै टोलका दाजुभाइ हुन्। सहकारी ठगी गरेको कसुरमा पक्राउ परेकालाई वृत्त अन्तर्गतको गोकर्ण प्रहरी प्रभाग भवनमा राखिएको छ। दर्शक महानुभावहरू, सहकारी सञ्चालक समितिका सचिव समेत रहेका प्रबन्ध रामदास श्रेष्ठ, सदस्य अनिरुद्ध श्रेष्ठ, सदस्य राधेराम श्रेष्ठ र लेखा समिति संयोजक गोकर्णेश्वर महादेव अङ्ग्रेजी माध्यमिक विद्यालयका प्रधानाध्यापक चन्द्रप्रसाद पौडेल फरार रहेको जनाइएको छ। सहकारीका सञ्चालकहरूले 7,700 बचतकर्ताको 1 अर्ब 21 करोड हिनामिना गरेको पीडित सङ्घर्ष समितिको कार्यदलका अध्यक्ष राजेश कुमार विष्टले जानकारी दिनुभयो। विशेष गरी 1 अर्ब 21 करोड हिनामिना गरेको आरोपमा कान्ति भैरव सहकारीका सञ्चालकहरू पक्राउ परेका छन्। विश्वकपको तयारीमा रहेको नेपाल U19 cricket टोलीले स्कटल्यान्ड U19 विरुद्ध सजिलै जित दर्ता गरेको छ। नेपाललाई जिताउने क्रममा गुलसन झाले शतकीय पारी खेले। नेपाललाई फराकिलो जित दिलाउने क्रममा गुलसन झाले 115 बलमा 114 रन बनाउन सफल भए। सोमबार राति दक्षिण अफ्रिकामा खेलिएको यो खेलमा नेपालले स्कटल्यान्डलाई 135 रनको फराकिलो अन्तरले पराजित गरेको हो। नेपालले पहिले ब्याटिङ गर्दै दिएको 285 रनको चुनौतीलाई पछ्याउने क्रममा स्कटल्यान्ड 43 ओभर 2 बलमा अल आउट हुँदै 149 रनमा समेटियो। स्कटल्यान्डको तर्फबाट उजिर अहमदले 28 रनको योगदान दिएका थिए। यो टोलीका लागि सर्वाधिक स्कोर हो। नेपाल तर्फबाट तिलक भण्डारीले 3 विकेट झारे। आकाश चन्दको नाममा 2 विकेट रहेको थियो। विशेष गरी स्कटल्यान्ड विरुद्ध नेपाली युवा टोलीले फराकिलो जित हात पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम तथा रोजगार मन्त्रालयलाई विदेश जाँदा लाग्ने खर्च नबढाउन निर्देशन दिएका छन्। श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारीले विदेश जाँदा लाग्ने शुल्क बढाएको भन्दै सरकारको आलोचना भएपछि प्रधानमन्त्रीले शुल्क बढाउने निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएका हुन्। मन्त्री, सचिव र अन्य सरकारी कर्मचारीहरूको छलफलमा प्रधानमन्त्रीले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान रहेको स्मरण गराउँदै उनीहरूलाई अतिरिक्त आर्थिक भार थप्ने मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। हाल वृद्धि भएको भनिएको शुल्क श्रमिकहरूबाट नलिई यथावत रूपमा हुने गरी कार्यान्वयनको व्यवस्था मिलाउनुहोला भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो।
4 बुँदे माग राख्दै माइतीघर मण्डलामा प्रदर्शन गरेका डाक्टर गोविन्द केसीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। डाक्टर केसीले विगतमा भएका सहमति पालना गर्नुपर्ने, निषेधित क्षेत्र हटाउनु पर्ने, संक्रमणकालीन न्याय प्रक्रिया तत्काल टुङ्गोमा पुर्याउनु पर्ने र चिकित्सा शिक्षा आयोगका निर्देशकहरूको नियुक्ति अगाडि बढाउनु पर्ने माग अघि सारेका छन्। मुखमा टेप लगाएका उनले हातमा आफ्ना मागहरू राखिएको प्लेकार्ड बोकेका थिए, तर निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। केसीसहित पवन थापा लगायत युवा अभियन्ताहरू प्रहरी नियन्त्रणमा छन्। केसीले माइतीघरमा निषेधाज्ञा लगाएर प्रधानमन्त्री प्रचण्ड लगायत सत्ता गठबन्धनले मानव अधिकारको ठाडो उल्लङ्घन गरी लोकतन्त्र र देशको संवैधानिक व्यवस्थाको खिल्ली उडाइरहेको भन्दै आपत्ति जनाएका छन्। उनले सशस्त्र द्वन्द्वकालमा भएका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई दण्डित गर्दै मृत, घाइते र बेपत्ताका परिवारलाई न्याय हुने गरी संक्रमणकालीन न्याय प्रक्रिया शीघ्र टुङ्गोमा लैजान माग गरेका छन्। चिकित्सा शिक्षा आयोगका निर्देशकहरूको नियुक्ति सर्वोच्च अदालतबाट रोकिएकाले तत्काल अदालतले बाटो खोली नियुक्ति अघि बढाउन केसीको माग छ। साथै केसीले आफूसँग भएको सम्झौता बमोजिम स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याउन माग गरेका छन्। सशस्त्र द्वन्द्वका क्रममा मृत्यु भएका सुरक्षाकर्मीका परिवारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। आज प्रधानमन्त्रीलाई भेटेका उनीहरूको संसदमा विचाराधीन संक्रमणकालीन न्याय निरूपण टीआरसी विधेयकमा बाधा नगर्ने प्रतिबद्धता जनाएका छन्। टीआरसी विधेयकमा द्वन्द्वपीडित सुरक्षाकर्मीका परिवारका सम्भव माग सम्बोधन गर्न आग्रह गर्दै उनीहरूले सरकारले सशस्त्र द्वन्द्वका क्रममा राज्य पक्ष र विद्रोहबाट मारिएका दुवै पक्षलाई समान व्यवहार गरेकाले विधेयकमा बाधक नबन्ने स्पष्ट पारेका छन्। भेटमा द्वन्द्वपीडित सुरक्षाकर्मी परिवारका वरिष्ठ उपाध्यक्ष रीता कार्कीले युद्धको पीडा र मर्म प्रधानमन्त्रीलाई जति अरू नेतालाई बोध नहुने भन्दै प्रधानमन्त्रीकै कार्यालयमा द्वन्द्व पीडितका सबै माग सम्बोधन हुने विश्वास समेत जनाइन्। भेटमा प्रधानमन्त्री प्रचण्डले सरकारले सरकार र विद्रोही दुवैतर्फबाट मारिएका परिवारलाई समान व्यवहार गरेको बताएका छन्। उनले भविष्यमा समेत कुनै पनि प्रकारको भेदभाव नहुने स्पष्ट पार्दै टीआरसी विधेयकमा सम्भव विषयहरू राखेर परिमार्जन गर्ने बताएका छन्। काठमाडौँको बिजुली बजार स्थित चक्रवर्ती हरि एजुकेसन एकाडेमीका सञ्चालक बाबु छोराको समूहबीच सोमबार राति ग्याङ फाइट भएको छ। कलेज सञ्चालकको विषयलाई लिएर भएको विवादले उग्र रूप लिँदा सञ्चालक देवेन्द्र भण्डारी छोरा निरज सहितबाट कुटिएका छन् भने निरजले कलेजको अध्यक्ष आफू रहेको दावी गर्दै छिर्न खोजेका थिए। कलेज व्यवस्थापनलाई लिएर विवादमा उत्रिएका बाबु छोराबीच सोमबार कुटाकुट अवस्था नै भएको हो। कलेजको विवाद बढ्दै जाँदा आफूलाई सुरक्षा माग्दै देवेन्द्रले प्रहरी समेत गुहारेका थिए। छोराको समूहबाट कुटाई खाएका चक्रवर्ती हबी एजुकेसन एकाडेमीका सञ्चालक 68 वर्षीय देवेन्द्र भण्डारी गम्भीर घाइते भएका छन्। त्यस्तै यो घटना चितवनको भरतपुर घर भई हाल शङ्खमूल बस्ने 22 वर्षीय सुरज रेग्मी पनि घाइते भएका छन्। रेग्मीको अहिले मिन भवन स्थित सिभिल अस्पतालमा उपचार भइरहेको छ। छोराको समूहबाट कुटिएका भण्डारीको अवस्था गम्भीर छ। प्रहरी वृत्त नयाँ बानेश्वरका अनुसार टाउको बीच भागमा चोट लागेका उनी बोल्न नसक्ने अवस्थामा छन्। उनलाई सिभिल अस्पतालबाट रेफर गरेर नर्विक अस्पतालमा भर्ना गरिएको छ। यो प्रकरण बारेमा प्रहरीले आज छलफलको तयारी गर्दै सोमबार राति नै बाबु छोराको समूहबीच कुटाकुट भएको हो। यस प्रकरणमा प्रहरीले तत्कालै 24 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार बाबुलाई कुटपिटमा संलग्न निरज सहित 24 जनालाई हिरासतमा लिएको हो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सत्ता गठबन्धनबाट राष्ट्रिय सभा चुनावमा उम्मेदवारी दर्ता गरेकाहरूलाई जिताउनु पर्ने अभिभारा रहेको बताएका छन्। 19 सिटमध्ये सत्ता गठबन्धनका 4 दलले भागबण्डा गरी साझा उम्मेद्वार तय गरेका थिए। सोमबार उम्मेदवारी दर्ता समेत भइसकेको छ भने कंग्रेसले 10, माओवादी केन्द्रले 6, नेकपा एकीकृत समाजवादीले 2 र जसपाले 1 सिटमा उम्मेदवारी दिएका छन्। कंग्रेस नेता कोइरालाले पार्टीबाट छानिएका सबै उम्मेद्वार र सत्ता गठबन्धनमा आबद्ध दलका उम्मेद्वारलाई जिताउनु पर्ने अभिभारा रहेको बताउनु भएको छ। आज पनि देशका केही भागमा आंशिक बदली भएको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज बिहान तराईका अधिकांश भूभागहरूमा हुस्सु कुहिरो लागेको थियो भने दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी प्रदेशका पहाडी भूभागमा आंशिक बदली भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा दिउँसो हल्का हिमपात भएको थियो भने राति पनि हल्का हिमपातको सम्भावना रहेको छ। महोत्तरीको औरहीमा दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। अन्य दुईजना गम्भीर घाइते भएका छन्। महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीका अनुसार बर्दियावास औरहरी सडक खण्डको औरहरी नगरपालिका 1 वडा कार्यालय नजिक सोमबार राति 9 बजे प्रदेश 2 02004 प 1840 र ज 11 प 8079 नम्बरका मोटरसाइकल ठोकिएका थिए। दुर्घटनामा दुवै मोटरसाइकल चालकको मृत्यु भएको प्रहरीले जनाएको छ।
बाजुराको कुल्टीमा हेलिकप्टर कुर्दा कुर्दै सुत्केरीको मृत्यु भएको छ। हेलिकप्टरको पर्खाइमा रहेकी हुम्ला ताजाकोट गाउँपालिका 5 का अंशु बुढाको सोमबार बेलुका मृत्यु भएको हो भने उनी सुत्केरी भएको 13 दिन पुगेको थियो। हुम्लाबाट उपचारका लागि आइतबार बाजुराको कुल्टी पुर्याइएको थियो। हुम्लाका प्रदेशसभाका सदस्य रणसिंह परियारले सोमबार कुल्टीमा उडान नभएपछि सुत्केरीको मृत्यु भएको खबर आफूले पाएको बताए। दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरू निशुल्क हवाई उद्धार कार्यक्रम भएकाले त्यसबाट उद्धार गर्न सकिने अवस्थामा खबर ढिलो हुँदा बुढाको ज्यान गएको प्रदेशसभा सदस्य परियारको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत आज भारतको दिल्ली गएका छन्। विस्तारा एयरको उडानबाट उनी श्रीमती बिना महतका साथ भारत प्रस्थान गरेका हुन्। भोलिदेखि भारतको गुजरातमा हुने भाइब्रेट गुजरात विश्व सम्मेलनमा भाग लिनका लागि उनी त्यसतर्फ गएको अर्थ मन्त्रालयले जनाएको छ। सो सम्मेलनको उद्घाटन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नेछन्। जनवरी 10 देखि जनवरी 12 तारिकसम्ममा हुने सम्मेलनमा 34वटा देशले भाग लिनेछन्, जसमा 5वटा देशका प्रधानमन्त्री तथा राष्ट्रपति नै सहभागी हुने र बाँकी देशका मन्त्रीहरू सहभागी हुने बताइएको छ। त्यस्तै विभिन्न 16वटा विभिन्न संगठन सहभागी हुने समेत बताइएको छ। नेपाल विद्युत प्राधिकरणबाट वितरित ट्रङ्क र डेडिकेटेड लाइनको विवादका विषयमा आज समितिमा छलफल भएको छ। बिहान 11 बजे बसेको पूर्वाधार विकास समितिको बैठकमा ट्रङ्क र डेडिकेटेड लाइनका विषयमा छलफल भएको हो। डेडिकेटेड र ट्रङ्क लाइनको विवादका बीच महसुल नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले विभिन्न उद्योगहरूको लाइन काटिदिएको छ। बिजुलीको लाइन काटिदिएको विरोधमा उद्योगी व्यवसायी र मजदुरहरूले प्रदर्शन गर्दै आएका छन्। दर्शक महानुभावहरू, यसको छलफलमा के के निर्णय भए यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले अहिलेको शासकीय व्यवस्थालाई फेर्नका लागि आन्दोलनको तयारी गरिरहेको बताएका छन्। सकेसम्म दलहरूबीच सहमति र सहकार्यमा परिवर्तन गर्ने नभए जनआन्दोलन गर्न पनि पछि नहट्ने उनको चेतावनी छ। यो परिवर्तनलाई संस्थागत र दलहरूबीच सहकार्य हुनुपर्छ। दलहरू तयार हुने हो भने यही संविधानबाट यो परिवर्तनलाई संस्थागत गर्न सकिन्छ। उनले भने, यदि सहमति र सहकार्यबाट परिवर्तन नगर्ने हो भने जनआन्दोलन नै अन्तिम विकल्प रहनेछ। राप्रपा नेपालले जनआन्दोलनको प्रारम्भिक तयारी समेत गरिसकेको छ। उनले आन्दोलन एउटा पार्टीको मात्र नभई बृहत रूपमा अघि बढ्ने बताएका छन्। आन्दोलन एउटा पार्टीको मात्र नहोस् भनेर बृहत राष्ट्रिय मोर्चाको अवधारणा पनि अघि सारेका छौँ भन्दै उहाँले बताउनुभयो। उनले भनेअनुसार देशमा क्रियाशील राष्ट्रवादी, देशभक्त, हिन्दूवादी, राजावादी सबैलाई आह्वान गरेका छौँ भन्दै उहाँले बताउनुभयो। आज सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 200 रुपैयाँले घटेको छ। आज छापावाला सुन प्रति तोला 1,18,600 र तेजाबी सुनको मूल्य 1,18,500 रुपैयाँमा कारोबार भइरहेको छ। आज सुनको मूल्य घटे पनि चाँदीको भने स्थिर रहेको छ। आज चाँदीको प्रति तोला मूल्य 1,415 रुपैयाँ तोकिएको छ। अघिल्लो दिन यही मूल्यमा चाँदीको कारोबार भएको थियो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले परम्परागत शास्त्रीय ज्योतिष विद्यालाई अब नयाँ प्रविधि र पद्धतिसँग आबद्ध गरी विश्वभर यसको प्रचार प्रसारमा अघि बढ्न आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित भएको एक कार्यक्रममा बोल्दै उनले ज्योतिष विद्यालाई हचुवाका रूपमा अभ्यास गर्ने र यसलाई जीविकोपार्जनको माध्यम बनाउने भन्दा माथि उठेर तथ्य र प्रमाणका आधारमा वैज्ञानिक र अनुसन्धानमूलक विद्याको रूपमा विकास गर्न आवश्यक रहेको बताएका छन्। ज्योतिष हाम्रो समाज तथा व्यक्तिगत पारिवारिक जीवनसँग अभिन्न रूपमा गाँसिएको विद्या हो र साथमा यसलाई अथवा ज्योतिष विद्यालाई नयाँ प्रविधिसँग आबद्ध गरी प्रचार प्रसार गर्न आवश्यक छ भन्दै उपप्रधानमन्त्री खड्काले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलोपटक सचिवालयको बैठक बोलाएको छ। मंगलबार दिउँसो सचिवालयको बैठक बसेको थियो भने उक्त बैठक बसेको महामन्त्री मुकुल ढकालले बताउनुभयो। सचिवालय बैठक सिंहदरबारमा बसेको छ। बैठकमा दैनिक कार्य सञ्चालन सम्बन्धी निर्णय र समसामयिक विषयहरू छलफलका एजेन्डा रहेको महामन्त्री ढकालले जानकारी गराए। बैठक छलफलमा थप एजेन्डामा लिबी सदस्यता लगायत रहेको सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिइन्। महोत्तरीको जलेश्वरमा बसेको केन्द्रीय समिति र संसदीय समितिको बैठकले सचिवालय बनाउने निर्णय गरेको थियो। रासोपाको सचिवालयमा 12 जना हुने व्यवस्था छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले पञ्चेश्वरमा बहुउद्देशीय परियोजनामा नेपाल र भारत मध्ये कसले कति लगानी गर्ने भन्ने विषय टुङ्गो नलाग्दा आयोजना अघि बढ्न नसकेको बताएका छन्। संसदको पूर्वाधार विकास समितिको बैठकमा उनले परियोजना अघि बढाउन नेपाल र भारतको लगानीको हिस्साका विषयमा टुङ्गो लाग्न नसकेको उनले बताएका हुन्। परियोजनाबाट हुने लाभ दुवैको मुलुकले बराबर लिने विषयमा लगभग कुरा मिले पनि लगानीको विषय टुङ्गिन नसकेको उहाँको भनाइरहेको छ।
नेकपा एमाले पनि कोशी प्रदेशको सभामुखमा उम्मेदवारी नदिने निर्णय गरेको छ। केही समयअघि सकिएको एमालेको बैठकले सभामुख सत्ता गठबन्धनको समर्थनमा उम्मेदवारी दिने तयारी गरेका राप्रपाका अम्बरबहादुर विष्टलाई समर्थन गर्ने निर्णय गरेको हो। नेकपा एमाले सांसद लीला बल्लभ अधिकारीका अनुसार एमाले विष्टलाई नै समर्थन गर्ने निर्णय गरेको छ। एमाले पनि समर्थन गर्ने भएपछि विष्ट सर्वसम्मत सभामुख बन्ने करिब निश्चित जस्तै भएको छ। विष्ट राप्रपाका समानुपातिक सांसद हुन्। विष्ट सभामुख बनेपछि राप्रपाको दुईवटा प्रदेशसभा सभामुख हुनेछन्। बागमती प्रदेश सभामा राप्रपाकै भुवन कुमार पाठक सभामुख छन्। सरकारले श्रमिक आपूर्तिको स्पष्ट विधि, मापदण्ड र प्रणाली विकास नगर्दै कोरिया म्यानपावर कम्पनीलाई E7 visa सिपयुक्त दक्ष श्रमिकले पाउने प्रवेशाज्ञामा श्रमिक पठाउन दिने तयारी गरेको छ। यसले म्यानपावर कम्पनीहरू मार्फत महँगो शुल्क तिरेर कोरिया अदक्ष श्रमिक कोरिया पुग्ने र चर्को लागतका कारण अवैध भएर बस्ने खतरा बढाउने विज्ञहरूको भनाइ छ। अहिले रोजगार अनुमति प्रणाली EPS मार्फत E9 visa अदक्ष श्रमिकका लागि सरकारले कोरिया सरकारसँग सम्झौता गरेर भाषा परीक्षा गरेर पढाउने प्रक्रिया छ। तर म्यानपावर कम्पनीहरूले अहिले E7 भिसामा पठाउने भन्दै कयौं श्रमिकसँग 15 लाख रुपियाँसम्म उठाएर अलपत्र पारिरहेका छन्। कोरिया E7 भिसामा ठग्ने बाटो खोलेर म्यानपावरलाई जिम्मा लगाइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। बोइङ 737 म्याक्स 9 मोडलका विमानका बोल्टहरू अझै अलिकति कस्नुपर्ने निष्कर्ष प्राविधिक टोलीले निकालेको छ। अलास्का एयरलाइन्सको उडिरहेको एक विमानको एक ढोका भुइँमा खसेपछि बोइङ 737 म्याक्स 9 मोडलका विमानहरू निरीक्षणको क्रममा बोल्टहरू अझै कस्नुपर्ने जरुरी देखिएको सिकागो स्थित युनाइटेड एयरलाइन्सले जनाएको छ। गत शुक्रबार अमेरिकाको पोर्टल्यान्ड ओरेगानबाट ओरान्टियो क्यालिफोर्निया गइरहेको अलास्का एयरलाइन्सको बोइङ 737 म्याक्स 9 विमानको आपतकालीन ढोका हावाको दबावमा अलग्गिएर भुइँमा खसेको थियो। नेकपा एमालेका नेता भीम रावलले संविधानको धारा 269 उल्लङ्घन गरेको बताएका छन्। राष्ट्रिय सभामा दलहरूबीच भएको गठबन्धनप्रति सङ्केत गर्दै नेता रावलले राष्ट्रिय सभालाई दलीय स्वार्थ साधनको गोटीमा झार्ने कृत्य जारी राखेको आरोप समेत लगाएका छन्। नेपालका राजनीतिक दलहरूले फेरि संविधानको धारा 269 को उल्लङ्घन गरेका छन्। प्रतिस्पर्धात्मक लोकतन्त्र र जनप्रतिनिधित्वको मूल्य र मान्यता कुल्चेका छन्। रावलले सामाजिक सञ्जालमा यसबारेमा बताउनु भएको छ। अमेरिकाले बंगलादेशमा भएको आम चुनाव स्वतन्त्र वा निष्पक्ष नभएको बताएको छ। अमेरिकाले चुनावको क्रममा भएको हिंसाको निन्दा पनि गरेको छ। 40% मात्र मत खसेको बंगलादेशको चुनावमा अवामी लीगकी अध्यक्ष शेख हसिनाको दलले लगातार चौथो पटक चुनाव जितेको थियो। अमेरिकाले निर्वाचनमा विपक्षले भाग नलिएको र विपक्षी नेताहरूको गिरफ्तारप्रति चिन्ता व्यक्त गरेको छ। अमेरिकी विदेश विभागका प्रमुख म्याथ्यू मिलरले भने, यो निर्वाचन स्वतन्त्र वा निष्पक्ष नभएको अन्य पर्यवेक्षकहरूको धारणालाई अमेरिका सार्वजनिक गर्छ। यसमा सबै दलहरूले भाग लिएनन्, यसमा हामीलाई खेद छ। अमेरिकाले चुनावको क्रममा र पछिल्ला केही महिनाहरूमा भएको हिंसाको निन्दा गर्दै भन्दै उनले बंगलादेश सरकारलाई हिंसाका घटनाको विश्वसनीय रूपमा अनुसन्धान गर्न र दोषीलाई न्यायको कटघरामा ल्याउन अमेरिकाले आग्रह गरेको पनि बताउनु भएको छ। निष्पक्ष भएन तर इन्डो पेसिफिकमा मिलेर जान्छौँ भन्दै बंगलादेश बारेमा अथवा बंगलादेशको चुनाव बारेमा अमेरिकाले बताएको छ। सन् 2023मा 16 लाखभन्दा बढी नेपालीले देश छाडेको अध्यागमन विभागले जनाएको छ। तीमध्ये 70,000 जनाले स्थायी रूपमा विदेश बस्ने गरी देश छाडेका हुन्। अध्यागमन विभागले 2023मा विभिन्न उद्देश्यले नेपालबाट बाहिरिएका नेपालीहरूको तथ्याङ्क आज सार्वजनिक गरेको छ। तथ्याङ्कमा रोजगारी, घुमघाम, परिवारका सदस्य एवं भेटघाट, अध्ययन, स्थायी बसोबास, अस्थायी बसोबास, तालिम, खेलकुद, सांस्कृतिक कार्यक्रम लगायतका प्रयोजनका लागि नेपालबाट बाहिरिएकाहरूको सङ्ख्यात्मक विवरण छ। तीमध्ये स्थायी बसोबासका लागि 70,915 जनाले नेपाल छाडिसकेका छन्। तीमध्ये 36,663 जना पुरुष र 34,251 जना महिला छन्। यसैगरी अस्थायी बसोबासका लागि 92,349 जनाले नेपाल छाडेका छन्, जसमा 51,876 र 40,468 जना महिला रहेका छन्। रोजगारीका लागि देश छाड्ने नेपालीको संख्या 8,08,415 छ। रोजगारीका लागि 7,23,789 पुरुष र 84,604 जना महिला विदेशीको अध्यागमन विभागको तथ्याङ्क रहेको छ। सन् 2023मा अध्ययनका लागि 1,08,582 जना विदेशीका छन्। विशेष गरी एक वर्षमा 16 लाख भन्दा बढी नेपाली विदेश उडेका छन् भने स्थायी बसोबासका लागि मात्रै 70,000 भन्दा बढी गएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले कोशी प्रदेशको सभामुख लिने पार्टीको कुनै पनि नीति नरहेको बताएका छन्। राप्रपाको कोशी प्रदेश संसदीय दलले अम्बर बहादुर विष्टलाई सभामुखमा अगाडि सारेको छ। राप्रपाका विष्टलाई सत्ता गठबन्धन र विपक्षी एमाले पनि समर्थन गरिसकेको छ, तर कोशी प्रदेशमा सभामुख लिने विषयले राप्रपामा विवाद चुलिएको छ। बागमती प्रदेशमा हामी सरकारमा गएको बेलामा सभामुख लिने काम भएको हो। महामन्त्री राणाले भने अहिले कोशीमा पदाधिकारीको बैठकमा सभामुख जानु हुँदैन भनेर 95% को राय थियो। कोही व्यक्तिगत रूपमा जान्छ भने पार्टीमा बदमासी गरेको हुन्छ, पार्टीले कारबाही गर्छ। पदाधिकारी बैठकमा कोशीको सभामुख लिन नहुने कुरा निर्णय भएको उनको भनाइ छ, तर कोशीका सभामुखको उम्मेदवारी हाले भने पार्टीले कारबाही गर्नुपर्छ। उनले भने पार्टीको मनसा छैन, हामी संघीयता विरोधी हौं, गणतन्त्र विरोधी हौं। संघीयता र गणतन्त्रलाई संस्थागत गर्नुपर्ने सभामुखको जिम्मेवारी भएकाले त्यसमा राप्रपा जान नहुने राणाको तर्क छ। राप्रपा कोशी प्रदेश संसदीय दलका नेता शक्ति सिटौलाले सभामुख नलिने भए प्रदेश सांसदलाई पनि राजीनामा गराउनु पर्नेतर्फ संकेत गरेका छन्। महामन्त्री राणाले सभामुख लिनुभन्दा बरु प्रदेश संसदबाटै राजीनामा दिनु उपयुक्त हुने बताएका छन्। अहिले अमरबहादुर विष्टले संघीयताको विरोध गर्दा गर्दै सभामुख बन्न पुगेका छन्। उनले भने प्रदेश सांसदबाट राजीनामा दिए हुन्छ, कुनै फरक पर्दैन, तर पार्टीले निर्णय गर्नु पर्यो नि। प्रदेश सभामुख हुनुहुन्न भनेर पार्टीले विचार अगाडि बढाइसकेको छ। कोशीको सभामुख बारेमा अहिले पार्टीको निर्देशक समितिको बैठक भइरहेको महामन्त्री राणाले सुनाए। निर्देशक समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पनि यसबारेमा छलफल गर्न आफूहरू बैठक बस्न लागेको बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।